पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
पशु भनेको पशु, पति भनेको मालिक, नाथ भनेको संरक्षक। पशुपतिनाथ, नाथ भनेको मालिक, पति भनेको संरक्षक, पशु प्राणीलाई संरक्षण दिनेवाला। अनि उनै पशुपतिनाथको अनुयायी भनेर जय शम्भु, हे भोलेनाथ, हे पशुपतिनाथ, हे करुणानिधि, हे शिव, हे रुद्रेश्वर भगवान भन्छौँ। उहाँले भनेको मान्दैन। माने कि मानेन हामीले? मानेको हो भने चाहिँ कहिल्यै पशु प्राणीलाई वध गर्नुहुन्न, मांस खानुहुन्न, हो कि होइन भनिस् है? हजुरहरूले जहाँ जुनखेर जतिखेर मलाई फोन गरिस्यो, म प्रोग्राम बाहेक अरू बेलामा म हजुरलाई यो श्लोक यहाँको सब म बताइदिनेछु हजुरलाई शिवपुराणको, किनभने लेखेको कुरा मैले यहाँलाई बताउने हो नि त। भगवान शिवजी भन्नुहुन्छ, हे व्याध, पशुलाई वध नगर। हजुर गरुड पुराण सुन्नुहुन्छ? गरुड पुराणमा एउटा व्याधले एउटा मृगलाई वध गर्न खोज्दा, एउटा पशुलाई वध गर्न खोज्दा भगवान शिव कृष्णको शरणमा पुगे। त्यो पशुले पुकार गरे, प्रभु मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्। भगवान शिव कृष्णले भन्नुभयो, हे व्याधा, म तिमीलाई पशु बलि गर्न दिन्न। व्याधाले भने, मेरो कर्म हो यो। कर्म होइन, तिमीले अरू कर्म नजानेको हो। एउटा कथा सुनाउनु भयो, एउटा राजाको कथा। हजुरले गरुड पुराणमा सुन्नुभएको हो यो कथा। गरुड पुराणमा आउँदछ, भगवान कृष्ण भन्नुहुन्छ, हे व्याधा, हेर, एउटा देशमा एकजना राजा थिए। त्यो राजाले के गर्यो त भन्दा सबै मन्त्रीमण्डललाई बोलाएर हाम्रो देशमा अन्नको हाहाकार छ, हामी के गरी बाँच्ने? सबै मन्त्रीले भने, पशु पाल्ने, पशु घाँस खान्छन्, पशुको मांस हामी खाने, हामी खाएर बाँच्ने। सबैको सहमति भयो, एउटा प्रधानमन्त्रीको सहमति भएन। प्रधानमन्त्रीको एउटा सहमति भएन। उहाँले भने, महाराज, म हजुरलाई भोलि बिहान म डिसिजन दिन्छु, निर्णय दिन्छु, के गर्ने के नगर्ने भनेर। अनि त्यो महाराजले ल भोलि डिसिजन हुन्छ, भोलि निर्णय हुन्छ भनेर सबै स्थगित भयो त्यो मन्त्रीमण्डलको कुरा। भोलिपल्ट नबित्दै सन्ध्याकालीनमा त्यो महामन्त्री गएर यसरी थालभरि पैसा राखेर क्या 1 लाख स्वर्ण असर्फी लिएर एउटा मन्त्रीकोमा पुग्नुभयो। महामन्त्रीले मन्त्रीको घरमा गएर के भन्नुभयो भने, हे मन्त्रीज्यू, तपाईँलाई महाराजले 1 लाख स्वर्ण असर्फी दिएर पठाउनु भएको छ। महाराजलाई अलिकति मुटु दुख्यो अरे। वैद्यले बताएको कि उहाँको मुटु फेर्नु पर्यो अरे, मुटु फेर्नुपर्छ भन्छ नि हाम्रो सिस्टम। महाराजको मुटु फेर्नु पर्यो रे। मन्त्री हजुरको मुटु दिनुभयो भने महाराज बाँच्नुहुन्छ अरे। महाराजले हजुरलाई 1 लाख स्वर्ण असर्फी दिएर पठाउनु भएको छ, हजुरको 2 तोला मुटु चाहियो अरे महाराजलाई। महाराजलाई मन्त्री झस्कियो, ओहो मेरो मुटु निकालेपछि त म बाँच्दै बाँच्दिनँ नि, कसरी मैले 1 लाख स्वर्ण असर्फी, म त सक्दिनँ महामन्त्रीज्यू, मन्त्री धेरै हुनुहुन्छ, प्रत्येक मन्त्रीको घरमा गएर लिन जानुहोस्, मसँग मुटु छैन भनेर धोका लगाइदिनु भयो। महामन्त्री फेरि त्यो स्वर्ण असर्फी लिएर प्रत्येक मन्त्रीको घर घरमा जानुभयो। मन्त्रीज्यू महाराजलाई 2 तोला मुटु चाहियो। कसैले दिएन, कसैले दिएन। प्रत्येक मन्त्रीले 1-1 लाख स्वर्ण असर्फी बदलामा दिनुभयो। महाराजलाई मुटु चाहियो भने अर्को मन्त्रीकोमा जानु, बरु म 1 लाख स्वर्ण असर्फी तपाईँलाई दान गर्छु भनेर थप्दै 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 पठाइदियो। 30 जना मन्त्रीकोमा गएको थियो, 30 लाख स्वर्ण असर्फी रातभरिमा महामन्त्रीले भर्नुभयो। भोलिपल्ट महाराज राजगद्दीमा बसिसकेको। हजुरले गरुड पुराणमा सुन्नु भएको होला सायद है, मैले भन्दैछु भगवान कृष्णले व्याधालाई सुनाएको कथा यो। भगवान कृष्ण भन्दै हुनुहुन्छ, महाराजकोमा महामन्त्री भोलि स्वर्ण असर्फी बोकाएर सब स्वर्ण असर्फी लिएर जानुभयो। महाराजलाई केही भएकै छैन। सबैले मन्त्रीले एक अर्काको मुख हेर्न थाल्यो। ओहो, महाराजलाई मुटु कसले दियो होला है, महाराज त बाँच्नु भएको छ, महाराजलाई हार्ट एट्याक हुन लागेको थियो अरे, मुटु ड्यामेज भएको छ अरे, मुटु काम नगरेको अरे, मन्त्रीको मुटु झिकेर दियो भने महाराज बाँच्नुहुन्छ अरे, कुन चाहिँले मुटु दियो होला त? सबैले एक अर्कालाई मुख हेराहेर भयो। महाराज गद्दीमा बस्नुभयो, सबै मन्त्री वरिपरि बस्नुभएको छ। महामन्त्रीले भयाभरको स्वर्ण असर्फी लिएर अगाडि खनाउनु भयो। अनि सबै मन्त्रीहरू छक्क परे, होइन यो महामन्त्रीले गर्न खोजेको के हो यो? राजाले सोध्नुभयो, महामन्त्री यो के हो यो, किन यहाँ असर्फी ल्याउँदैछौ, किन एक अर्का हेराहेर भइरहेको छ? महामन्त्रीले हात जोडेर बिन्ती गरे, महाराज मैले आज रातभरि परिश्रम गरेँ, मैले आज रातभरि एउटा परिश्रम गरेँ महाराज। के परिश्रम गर्यो महामन्त्री? महाराज मैले हिजो एउटा झुठो बोलेँ, मैले हिजो रातभरि झुठो बोलेर प्रत्येक मन्त्रीको घरमा गएँ महाराज। के भनेर गयो मन्त्री महामन्त्रीज्यू? महाराज प्रत्येक घरमा गएर महाराजले 1 लाख स्वर्ण असर्फी पठाउनु भयो, महाराजलाई मुटु फेर्नु पर्यो रे, 2 तोला मुटु कसैको चाहियो रे भन्दा मन्त्रीकोमा पठाउनु भयो भनेर मैले मुटु माग्न गएँ। कुनै पनि मन्त्रीले मुटु दिएन महाराज, बदलामा एक एक लाख स्वर्ण असर्फी दिएर पठाए। महाराज हजुर बिमारी भइसिन्छ, हजुरलाई मुटु चाहियो भनेर मैले धापेँ महाराज, मलाई क्षमा गरिस्यो, हजुरलाई मुटु चाहिएको होइन, तर मैले झुठो बोलेँ महाराज, मलाई क्षमा गरिस्यो। किन झुठो बोले त भन्दा हजुरले मुटु चाहियो, हजुरले पशु प्राणीलाई वध गर्नुपर्छ भनेर प्रत्येक मन्त्रीहरूले बोल्नुभयो, मांस खाएर बाँच्ने भन्नुभयो, तर के आफ्नो मुटु र ती पशुका मुटु एउटै होइन र? हाम्रो सन्तान र उनका सन्तान एउटै होइन र? हामीले जसरी माया गर्छौँ पशुले पनि आफ्नो सन्तानलाई त्यतिकै माया गर्दैनन् र? महाराज तपाईँलाई 2 तोला मुटु चाहियो भन्दा कसैले आफ्नो मुटु झिकेर दिन सकेन, तर हामी कयौँ पशु प्राणीको मुटु खान चाहन्छौँ, हामी पशु प्राणीलाई खान चाहन्छौँ। महाराज झस्किनुभयो, अब के गर्ने त भन्दा यही स्वर्ण असर्फीले कृषि खेती गर्ने, अन्न अन्नादि उब्जाउने र हामी जीविका चलाउने महाराज। त महामन्त्रीको कुरा नै निर्णय भयो, सबैको कुरालाई हँमा हँ लाग्यो, सबै मन्त्रीहरू झुके, क्षमा मागे, पशु प्राणीलाई खाने होइन रहेछ, हामी अन्न अनादि ग्रहण गर्नुपर्ने रहेछ भन्ने कुरा आज गरुड पुराणमा श्रीकृष्णले व्याधलाई सुनाउनु भयो। हे व्याध, त्यसैले तिमी अरू कर्म गर, पशु प्राणीलाई वध नगर। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, मा कर्म फल हेतुर्भू मा ते सङ्गोष्ठ कर्माणि। राम्रो कर्म गर है। श्रीकृष्ण गीतामा अर्जुनलाई बताउनुहुन्छ। त्यसैले पहिलो धर्म भनेको हामी शुद्ध शाकाहारी हुने। हाम्रो सबैभन्दा संसारमा पहिलो धर्म भनेको शुद्ध शाकाहारी हुने। हेर्नुहोस् त, तुलसीदास के भन्नुहुन्छ, दया धर्मका मूल हे, पाप मूल अभिमानी, तुलसी दया न छोडिए जब लगे घत में प्राणी। दया धर्मका मूल हे, पाप मूल अभिमानी, तुलसी दया न छोडिए जब लगे घत में प्राणी। तुलसीदास भन्नुहुन्छ दया चाहिँ धर्मको मूल हो, कहिले पाप गर्नु हुँदैन है। पहिलो धर्म भनेको शुद्ध शाकाहारी हुने। हेर्नुहोस् है, म बेलायतमा जाँदा एउटा इस्कोन मन्दिरमा भारतका कति कति विशिष्ट व्यक्तिहरू शुद्ध शाकाहारी, बेलायतमा सिङ्गरहरू शुद्ध शाकाहारी, अमेरिकाका ठुला ठुला डक्टरहरू वैज्ञानिकहरू शुद्ध शाकाहारीको त्यहाँ लिस्ट नाम दिइरहेको थियो। हेर्नुहोस् है, शाकाहारी बन्नेलाई कति सम्मान छ। किन हामीले कतिको मनमा यो पनि लाग्ला के त्यसो भए साग चुडाउँदा चाहिँ पाप लाग्दैन? त्यसमा पनि त पाप छ। फर्सीको तुप्पा टिप्दा पनि त पाप लाग्ला, हाम्रो मनमा उब्जिन्छ। तर फर्सीको तुप्पा टिप्दा पाप लाग्दैन, किनकि त्यहाँ फर्सी फल्ने गुण छ नि त फर्सीको बोटमा। फर्सी टिप्दा पनि पाप लाग्दैन, किनकि फर्सीभित्र बियाँ छ, त्यो बियाँ रोप्ने भने फेरि फर्सी फल्छ। काँक्रो टिप्यौँ, काँक्रीलाई चिरा पार्यौँ, त्यो चिराभित्र त्यहाँ बियाँ हुन्छ, त्यो बियाँ रोप्यो भने काँक्रोलाई केही हुँदैन। फल टिप्छौँ, फलभित्र बियाँ हुन्छ, बियाँ रोप्यो भने फेरि पनि त्यो बियाँ मर्दैन, फल मर्दैन। त्यसैले रुख वृक्ष मर्दैन। हामीले धान काट्छौँ, धानमा पनि बिउ रोप्छौँ हामीले, धान काट्दैमा पनि धानको मृत्यु हुँदैन। त्यो धानलाई फेरि बिउ राख्छौँ, फेरि धान उम्रिन्छ र हामी धान रोप्छौँ। कुनै पनि चिजको मृत्यु हुँदैन, त्यो चिज चाहिँ खाने हो हामीले। Food is for you, you are not for food. पहिलो धर्म भनेको दया गर्ने हो। दया नै धर्म हो। भगवान श्री कृष्ण गीताको 16 अध्यायको पहिलो श्लोकमा भन्नुहुन्छ, अभयम सत्त संशुद्धिर ज्ञान योग व्यवस्थिति दया दमस्तोहम आर्जहम अहिंसा सत्यम क्रोध त्याग शान्ति रपैशुनम दया भूतेषु लोलुप्तम मार्वर हिर चापलम तेज क्षमा धृति शौच मद्रोह नाति मानिता भवन्ति सम्पदम दैवी मभिजातस्य भारत। हे अर्जुन, कसैसँग दया नै छैन, पशु बलि चढाउँछ भने ती निर्दयलाई कसरी धर्मात्मा भन्ने? अधर्मं धर्ममिति मन्यता तमसा वृत्ति सर्वथान विपरीतांश बुद्धिसा पार्थ तामसी। तपाईँ हामी सधैँ बाँची त रहँदैनौँ, एक दिन त जानु नै छ। त्यसैले सबैलाई दया गरेर जाउँ, सबैलाई प्रेम गरौँ, सबैको सेवा गरौँ, सबैको उद्धार भावना हेरौँ, कसैलाई पनि हिंसात्मक कर्म नगरौँ। मन वचन कर्मले हिंसा हुन्छ। हिंसा भनेको बोलीले पनि हुन्छ, हिंसा व्यवहारले पनि हुन्छ, हिंसा कर्मले पनि हुन्छ। त्यसैले हिंसा दूर इति हिन्दू, हाम्रो धर्म भनेको हिंसा दूर हुने हो। भगवान बुद्धले अहिंसा परम धर्मको नारा सिकाउनु भयो। हामी सबै प्राणीलाई दया गरौँ, सबै प्राणीलाई कृपा दृष्टिले, हर प्राणीलाई प्रेम गरौँ। महाप्रभु भन्नुहुन्छ, हे सुन्दर साथजी, आत्म सहुनी एक दिसे जुज बीते दिसे देह। सबैको आत्मा त एउटै हो नि, कोही पशु प्राणी भएका छन्। भगवान श्री कृष्ण गीतामा के भन्नुहुन्छ? विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी सुनि चैव स्वपाके च पण्डित समदर्शिनः।
हात्तीलाई पनि, कुकुरलाई पनि, भेडा बाख्रालाई पनि, सबै प्राणीलाई आफ्नै परिवार मान्छ भने त्यो चाहिँ सच्चा विद्वान है, बाँकी कोही विद्वान होइन भनेको छ। विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी। गवि भनेको गौमाता, हस्ती भनेको हात, सुनि भनेको सोपाके भनेको पशु प्राणी सुँगुरहरू, अनि सोपाके भनेको कुकुर, सुनि चाहिँ हो सोपाके छ। सम्पूर्ण प्राणीलाई परमात्माको अंश मान्ने चाहिँ विद्वान है। पण्डित समदर्शिनः, कुनै पशु प्राणीलाई दया गर है। त्यसैले हामी सधैँ बसिरहँदैनौँ। जनक राजा भन्नुहुन्छ, मैले बस्ने भनेर महल त बनाएँ, तर अष्टवक्रले मलाई तपाईँले बस्ने घर होइन है, एक दिन तपाईँलाई घरबाट निकाल्छ, यही दरबारबाट निकाल्छ भनिदियो। त्यसैले सधैँ बसिरहन्नन् कोही यसै संसार पातीमा।
सधैँ बसिरहन्नन् कोही यसै संसार पातीमा, सधैँ बसिरहन्नन् कोही यसै संसार पातीमा।
यो पाठ भएको छैन,
न जाति देवरा त्यागी प्रेम गरौँ मानव जातिमा, न जाति देवरा त्यागी प्रेम गरौँ सबै प्राणीमा, प्रेम गरौँ सबै प्राणीमा।
यो पाठ भएको छैन क्या, पाठ यो दिने कि
बसौँला भनी महल बनायो सुनको दरबार, बसौँला भनी महल बनायो सुनौलो दरबार। मर्दामा सारा हराउन जाने बिलाउने घरबार, मर्दामा सारा हराउन जाने बिलाउने घरबार। के सपना देखे झैँ रातिमा, के सपना देखे झैँ रातिमा, सधैँ बसिरहन्नन् कोही यसै संसार पातीमा।
पाठ गरिसकेको नि, गरिसकेको चाहिँ मलाई दिनु न, पाठ गरिसकेको क्या, सिद्धिएको क्या,
गई गए साधु गई गए योद्धा गई गए अवतारी, गई गए साधु गई गए योद्धा गई गए अवतारी।
यो पढ्न बाँकी छ है,
तिनको थियो सुनको दरबार त्यसमाथि फुलबारी, तिनको थियो सुनको दरबार त्यसमाथि फुलबारी।
यो पढिसकेको हो नि।
केही बाँधी लगिनन् छातीमा, केही बाँधी लगिनन् छातीमा। सधैँ बसिरहन्नन् कोही यसै संसार पातीमा।
छ बेला बखत साथी खोज गरौँ धर्मको। अहिले छ बेला बखत साथी खोज गरौँ धर्मको। ज्ञानको ज्योति तेज गरी बालो यो मानव कर्मको। ज्ञानको ज्योति तेज गरी बालो यो मानव कर्मको। कि जस्तै हिँड्नु छ रातिमा, कि जस्तै हिँड्नु छ रातिमा, सधैँ बसिरहन्नन् कोही यसै संसार पाटीमा, यसै संसार पाटीमा, यसै संसार पाटीमा।
यसै संसार पातीमा हजुर हामी कोही पनि बसिरहन पाउँदैन। त्यसैले जनक राजालाई अष्टवक्रले बताउनु भयो जस्तै भक्त सुन्दर साथजी, आजसम्म नसुनेको कथा अब म सुनाउँदैछु हजुरलाई। यो संसार सृष्टि नहुँदा हामी परमात्माको घरमा थियौँ, यो ब्रह्माण्ड नरहँदा हामी थियौँ र हामीलाई परमात्माले यो ब्रह्माण्ड सृष्टि हुनुभन्दा पहिलादेखिकै चर्चा सुनाउनु भएको छ। त्यसैले ब्रह्मा विष्णु रुद्र ससुरपति रमरा न सुर नैव पृथ्वी नाप अग्नि वायु न च गगन तैल न दिश नैव काल न वेद नैव यज्ञ न च रवि शशि न विघ्न विकल्प सो ज्योति सत्यमैकम जय तव परे सच्चिदानन्द अमूर्ते। संसार केही पनि सृष्टि नहुँदा तपाईँ हामी परमात्माको घरमा थियौँ। परमात्माले हामीलाई संसारमा नजाऊ भन्दा भन्दै पनि हामीले जिद्दी गरेर संसारको खेल हेर्नको लागि 84 लाख जोनी धारण गरेर धरतीमा आयौँ। यो तारतम बानी जबसम्म तारतम मन्त्र पाउँदैन नि आत्ममोक्ष हुँदैन भन्नुहुन्छ नारदजीले नारद पञ्चामृतमा। सुनिसेला है भक्तजनहरू, यहाँ के बताएको छ भने मन्त्रश्चिन्तामणि प्रोक्ता षोडशानु महामनु ब्रह्म प्रियानम सानिध्य ददात्मेव न संशय। हे नारदजी भन्नुहुन्छ, हे भक्तजन, जबसम्म तारतम मन्त्र लिँदैन नि आत्ममोक्ष हुँदैन। जन्म मृत्युको चक्रमा परिरहनु भएको छ हजुर हामी। आत्ममोक्ष हुनको लागि तारक मन्त्र चाहियो। गर्भ जन्म जरा मरण संसार सागर महद भयात सन्ताप इति तस्मा तारकम। आमाको गर्भमा कहिले जानु नपर्ने र कहिले पनि तपाईँ हामीलाई यो दुःखदायी संसारमा दुःख भोग्नु नपर्ने।
हजुर बस्नुहोस् न ल, टिभीमा गइरहेछ,
सद्गुरु महाराज की,
तपाईँ बस्नु न।
कृष्ण कन्हैयालाल की। र यहाँ के बताउनु भएको छ भने गर्भ जन्म जरा मरण संसार सागर महत भयात सन्ताप इति तस्मा तारकम। आमाको गर्भमा कहिले जानु नपर्ने, जन्म कहिले हुन नपर्ने, मृत्यु कहिले हुन नपर्ने, त्यस्तो मन्त्र लिनुपर्छ है भन्छ शास्त्रले। हेर्नुहोस् है, तपाईँ हामीले मन्त्र लिएन भने पार्वती माताले 3000 वर्ष तपस्या गरेर भगवान शिवजीलाई गुरु बनाएर मन्त्र लिनुभयो। भगवान श्रीकृष्णले मन्त्र लिनुभयो वशिष्ठ ऋषिलाई गुरु बनाएर। भगवान श्री रामले विश्वामित्रलाई गुरु बनाउनुभयो। नारदजीले माझीलाई गुरु बनाउनुभयो। ध्रुव प्रहलादले नारदजीलाई गुरु बनाउनुभयो। तपाईँ हामीले पनि गुरु गरेन भने तपाईँ हामीलाई निगुरा भनिन्छ। त्यसैले गुरु मन्त्र जबसम्म पाउँदैन आत्माको जन्म कहिले हुँदैन। गुरु मन्त्र पाउँदैन नि आत्माको जन्म कहिले हुँदैन। त्यसैले गुरु मन्त्र चाहिन्छ है। बोले भक्तवत्सल भगवान की। यता मात्रै हेर्नु, उता कतै नहेर्नु, कुरा पनि नगर्नु। प्लिज म हजुरलाई प्रार्थना गर्दैछु, बातचित नगर्ने, कथा सुन्ने, बाँकी के पनि काम नगर्ने अहिले। सद्गुरु महाराज की। हामी दिनभरि टाइम छ, हजुरलाई सुनाउँदैछु मैले कथा, यहाँ बस्ने मेन तिनजनालाई सद्गुरु महाराज की। किनभनेदेखि कथामा कहिले पनि विघ्न हुनु हुँदैन। माता पार्वती निदाइदिनाले भगवान शिवजीले मत्स्य कन्या हुनु भनेर श्राप दियो। हजुरहरूले कथामा विघ्न भयो भने यति ठुलो उद्देश्य कथाकै लागि हो कि होइन? आज टेलिभिजनमा यहाँ भरे टिभीमा जान्छ, हजुरहरूलाई कस्तो लाग्छ भरे आफूहरू बोलिरहेको टिभीमा आयो भने। कृष्ण कन्हैयालाल की। त्यसैले म क्षमा चाहन्छु है, किनभने म चाहिँ फिल्म हल जस्तो चाहन्छु क्या। फिल्म हलमा एकजना बोल्यो भने पिट्न बेर लाउँदैन है कसैले पनि। हलमा एउटा त्यो नासवान फिल्म हेर्नलाई त कति हामी शिष्टाचार, हामी सभ्यता, हामी संस्कारमा हामी त्यहाँभित्र जाँदा मौन व्रत बस्छौँ, यहाँ पनि मौन चाहिन्छ, अन्यथा नलिसेला क्षमा चाहन्छु है। आयोजकलाई नै गाली गर्दैछु, बोले भक्तवत्सल भगवान की। क्षमा चाहन्छु है हजुरसँग। दिदीहरू केही छैन है, हजुर नबोली सब काम नबोली हुन्छ। किनकि म विपासनामा 12औं दिन बस्दा 160 देशबाट आएका नागरिकहरू कोही नबोलिकन 12-13 थरी भेराइटी बनाएर खुवाउँछन् हामीलाई। खै त्यहाँ कसैले बोल्नु पर्दैन, कसैलाई हेर्नु पर्दैन, कसैसँग कुरै गर्नु पर्दैन। बिहान 6 बजे भेराइटी भेराइटी बन्छ, कोही बोल्नै पर्दैन, नबोली पनि सबै तयार हुँदो रहेछ नि त। त्यसैले तेरा एक चुप सो सुख देता है, जीवन में कभी न दुख देता है, मौन मन की शक्ति भर देता है, हर दुख बाधा हर लेता है। त्यसैले मौन व्रत बस्नुभन्दा ठुलो धर्म केही होइन। त्यसैले जीवनमा एकदमै डिसिप्लिन क्या, सही ठाउँमा बोल्ने, गलत ठाउँमा बोल्नु हुँदैन। त्यसैले क्षमा चाहन्छु। कान दुईटा, आँखा दुईटा, नाक नथ्री दुईटा, ओठ चाहिँ दुइटै दिएको, मैले बोलेको मात्रै बुझ्नुहुन्छ क्या, हजुरले बुझ्नु भएको बोल्नुभएको बुझिसिन्न। त्यसैले म क्षमा चाहन्छु। भक्त सुन्दर साथजी, वचन विचारे बोले रे वचन के हात न पाऊ, कोही वचन करे औषधि, कोही वचन करे घाउ। हैन, बोल्दाखेरि एकदमै विचार पुर्याउनु पर्ने। त्यसैले हामी चर्चा कथा सुन्दा चाहिँ दसौँ हजार जाने चप्पल जुत्ता महँगो लगाए पनि खोलेरै भित्र आउनुपर्छ, बोलीलाई पनि मौन राख्नुपर्छ। हजुर जहाँसुकै गइस्यो, जतासुकै गइस्यो, आज मैले हजारौँ स्थानमा कथा चर्चा गरिसकेँ होला, तर म यही जसलाई पनि बिन्ती चढाउँछु, 27 राष्ट्रमा गएर चर्चा गरिसकेँ, यही बिन्ती चढाउँछु, जहाँ पनि कथामा जाँदा बोली चाहिँ मौन भएर आइसेला, किनभने यो एकदमै महत्त्वपूर्ण छ। हजुरको मौन व्रतले हामीलाई धेरै पुण्य मिल्छ क्या, त्यसैले प्रार्थना गरिरहेको छु। किनभने त्यो चर्चा अहिलेसम्म नभएको चर्चा म यहाँलाई सुनाउँदैछु। हजुरले भागवत गीता, उपनिषद, यो जति पनि शास्त्रका पुराणहरू श्रवण गर्नुभयो, तर आत्मा चर्चा सुन्नु भएन भने अन्य तीर्थ निरर्थकम, आत्मा तीर्थ महान तीर्थ।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रन वनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रन वनमा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?